सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह की। तपाईँ सबैजनाहरूलाई स्वागत गर्दछौँ आजको रविबारको एबेन्सन मिनिस्ट्रीको कार्यक्रममा।
You are watching Ebenson TV. I am Professor Dr. Ebenson James. For today's meditation, let us turn to the Gospel according to Saint John, chapter 21, verses 20, 21, 22, and 23.
आउनुहोस्, हामी आज ध्यान गर्नेछौँ यूहन्नाको 21को 20, 21, 22 र 23 पद।
Then Peter, turning around, saw the disciple whom Jesus loved following, who also had leaned on his breast at the supper, and said, "Lord, who is the one who betrays you?" Peter, seeing him, said to Jesus, "But Lord, what about this man?" Jesus said to him, "If I will that he remain till I come, what is that to you? You follow me." Then this saying went out among the brethren that this disciple would not die. And Jesus did not say to him that he would not die, but "If I will that he remain till I come, what is that to you?"
पत्रुसले पछि फर्केर हेर्दा येशूलाई प्रेम गर्नुहुने चेलाहरू पछि पछि आउँदै गरेको देखे। यिनले बेलुकीको भोजनको बेलामा उहाँको छातीमा ढल्केर, "प्रभु, तपाईँलाई पक्राइदिने को हो?" सोधेका थिए। तिनलाई देखेर पत्रुसले येशूलाई भन्नुभयो, "प्रभु, यिनको चाहिँ के हुने?" येशूले पत्रुसलाई भन्नुभयो, म नआएसम्म तिनीहरू पर्खिरहून् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के? तिमी मेरो पछि लाग। यसै कारण त चेला मर्दैनन् भन्ने कुरा भाइहरूको बीचमा फैलियो। येशूले तिनी मर्दैनन् भन्नुभएको थिएन, तर म नआएसम्म तिनी पर्खिरहून् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के भन्नुभएको थियो।
Jesus said to Peter to follow him.
येशूले भन्नुभयो पत्रुसलाई कि तिमी मेरो पछि लाग।
It means to live in obedience to God's commandments and imitate his character.
यसको मतलब चाहिँ यो हो कि तिमी परमेश्वरको आज्ञाकारितामा जीवन बिताऊ र उहाँको आचरणलाई तिमीले धारण गर।
By faith, we walk in obedience to Jesus.
हामी विश्वासको द्वारा हामी येशू ख्रीष्टसँग चाहिँ हिँड्छौँ।
We have to conform to the image of Christ.
हामीलाई चाहिँ ख्रीष्टको स्वरूपमा नै हिँड्नु पर्नेछ।
Jesus asked Peter, "Do you love me?"
अनि येशूले पत्रुसलाई सोध्नुभयो कि के तिमी मलाई माया गर्छौ?
He said to Jesus, "Yes, Lord."
अनि पत्रुसले येशूलाई भन्नुहुन्छ कि हजुर, म गर्छु।
Jesus repeated the question three times.
अनि येशूले उसलाई तीनपल्ट सोध्छ यो प्रश्न।
Peter was reminded of the three times he had denied Christ.
अनि पत्रुसलाई चाहिँ याद दिलाउनुहुन्छ कि उसले चाहिँ प्रभुलाई तीनपल्ट इन्कार गरेको थिए।
Jesus said, "Then feed my sheep."
त्यसपछि प्रभुले भन्नुहुन्छ कि मेरो भेडाहरूलाई खुवाऊ।
Jesus said, "When you are old, you will stretch out your hands and others will direct you and take you where you don't want to."
अनि येशूले भन्नुहुन्छ, जति बेला तिमी बुढो हुन्छौ, तिम्रो हातहरूलाई तिमीले उठाउँछौ अनि अरूहरूले तिमीलाई त्यो दिशाहरूमा लिएर जान्छन् जहाँ तिमी जानु चाहँदैनौ।
Jesus prophesied what kind of death he would die to glory God.
अनि येशू मसीहले चाहिँ अगमबानी गर्नुहुन्छ कि ऊ चाहिँ कस्तो मृत्युलाई ग्रहण गर्नेछ प्रभुको महिमाको निम्ति।
Peter is going to die for the name of Jesus.
पत्रुस चाहिँ मर्छन् प्रभु येशू ख्रीष्टको नामको लागि।
Then Jesus said to him to follow Christ.
त्यही लागि येशूले भन्छन् कि ख्रीष्टको पछि लाग भनेर।
Peter asked what would happen to John.
अनि पत्रुसले सोध्छन्, के हुन्छ यूहन्ना?
Jesus rebuked Peter for asking what God planned to do in John's life.
अनि येशूले चाहिँ उसलाई हप्काउँछन् अनि भन्छन् कि परमेश्वरले अरूको जीवनको लागि जुन योजना राखेको छन्, त्यसको लागि चाहिँ उसलाई हप्काउँछन्।
We should not be improperly concerned with God's plan for someone else's life.
हामीलाई चाहिँ अरूको जीवनमा परमेश्वरले कस्तो योजना राख्नु भएको छ भनेर चाहिँ हामीले गलत प्रकारले चाहिँ त्यो कुरामा हामी सोच्नु हुँदैन।
Bible says, "Let none of you suffer as a busybody in other people's matters."
अनि बाइबलले भन्छन् कि तिमीहरू चाहिँ व्यस्तता नहौ अरूको जीवनको माथि।
Be kindly affectionate to one another with brotherly love.
अनि तिमीहरू मध्ये चाहिँ एकदमै प्रेम रहोस् अनि दया होस् एक दोस्रोप्रति।
Believers are expected to exhort one another.
अनि विश्वासीहरू चाहिँ एक दोस्रोलाई उत्साह गर्दै, प्रोत्साहन गर्दै बढाउनु जरुरी छ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई आजको वचनद्वारा परमेश्वरले धेरै धेरै आशिष दिएको हुन्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जिउँदो पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। आज एभेन्सन मिनिस्ट्रीले परमेश्वर प्रभु तपाईँको अनुग्रहद्वारा प्रभु आज नेपाली भाषामा परमेश्वर प्रभु तपाईँको वचनहरू प्रचार गरिरहेछन्। उनीहरूको विभिन्न भाषाहरू छन् प्रभुजी, तपाईँले सहायता मद्दत गर्नुहोस् परमेश्वर। तपाईँको महिमा हुन् प्रभुजी। तपाईँले परमेश्वर आजको वचनद्वारा परमेश्वर प्रभु हाम्रो विश्वासीहरूलाई परमेश्वर जतिजना यो वचनहरू सुनिरहेछन् परमेश्वर प्रभु, तपाईँले सहायता मद्दत गर्नुहोस् कि तपाईँको योजनामा चल्नुमा। सारा आदर, भक्ति, महिमा, प्रशंसा प्रभु तपाईँलाई अर्पण गर्दै बिन्ती प्रार्थना तपाईँको चरणमा राखी माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।